100 भक्त चामलिङ। धरानमा आएर घुमेर चिनेको त होइन, तर म चाहिँ खालि त्यो सिरियल हेरेरै चिनेको है।
पार त्यो मेरो कल्पना पहिला पहिला बुझेन मान्छेले, अहिले आयो बुझ्न थाल्यो है।
अब शून्य पारिवाहन निर्माण गर्ने महाअभियानमा एउटा चाहिँ हात अगाडि बढाउन उपस्थित हुनुभएका आदरणीय दाता महोदय, महानुभावहरू, प्राचार्य सर सबैमा न्यानो नमस्कार। आज यो शून्य पारिवाहनको हाम्रो नियमित बैठक अन्तर्गत आजको हप्ताको यो बैठकको चाहिँ अध्यक्षता गरिदिनु हुनको लागि श्रीमान नगर प्रमुखजीलाई चाहिँ म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद छ, नमस्कार छ।
यो हाम्रो चाहिँ हामी गर्दै जाँदा अझ हाम्रो चाहिँ हलहरूमा बढ्दै बढ्दै जाने, अझ सङ्ख्या बढ्दै जाने, अझ उत्साहित हुने भन्नेमा अलिकति हाम्रो सङ्ख्या घट्दै गएको अवस्थामा अझै बढ्दै जानेछ भन्ने चाहिँ अपेक्षा गर्दै मैले धेरै कुरा नबोलिकन आजको बैठकलाई चाहिँ अगाडि बढाइदिनु हुनको लागि म नगर प्रमुखजीलाई चाहिँ अनुरोध गर्दछु।
भन न, म अफिसमा छु, आउनु मेरो गाडी। धन्यवाद छ हाम्रो वेद सरलाई। उपस्थित सबैजना यहाँलाई स्वागत गर्न चाहन्छु।
अलिकति अगाडि जानु पर्यो।
कार्यक्रम भन्दा पनि बैठक भनौँ मा चाहिँ अब हामीले थुप्रै कामहरू गरिरहेछौँ, अझै काम थुप्रो गर्नुपर्छ। सुरुमा चाहिँ मैले यहाँहरूलाई आजसम्म कति हामीले चाहिँ नि सहयोग प्राप्त गरेछौँ भन्ने बारेमा जानकारी गराउँछु। त्यस पछाडि खासै त्यस्तो एजेन्डा मेरो तर्फबाट त छैन के अरे होइन, यहाँहरूको सुन्नुपर्छ होला, नेट स्लो रहेछ र हामी सबैजना जुटिरहौँ भन्न चाहन्छु। अब यहाँ सहयोगदाताहरू पनि आउनु भएको छ भन्ने सुने मैले। अब यहाँहरूले सहयोग गरिराख्नु भएको छ, थुप्रै छ। 46 12 5 45।
बैठकमा होइन।
हाजिर गराउने गराइदिनु न, केही छैन। उहाँ पनि हाम्रो डिजाइनरै हो, पछि त्यहाँ चाहिन्छ उहाँको पनि राम्रो डिजाइनर। ल, हाम्रो ऊ आउनु भएन के जाति अरे, हाम्रो सर राजन सर आउनु भएन?
उहाँ तल जानुभएको छ।
ल, र अहिलेसम्म चाहिँ हाम्रो चाहिँ नि 3,33,98,000को जग्गा बैना किन्ने के के जति गर्ने कामहरू भएको छ त्यहाँ खटाङखुटुङ सब थोक।
बरसेतरी त्यो।
र अहिलेसम्म ब्यालेन्स चाहिँ आजको लगाउनु भयो दाइ, बिहानको लगाइसक्नु भएन। र अहिलेसम्मको हामीले चाहिँ नि ब्याङ्कमा जम्मा गरेको चाहिँ 46,12,845 रुपियाँ हामीसँग छ। अब यो दुईटा जोड्नुपर्छ, कति भयो भन्ने निक्लिहाल्छ है। र यसरी सहयोगहरू प्राप्त भइराखेकै छ। र अब त्यहाँनिर के अरे हाम्रो डिजाइनको कामहरू पनि भइराखेकै छ। सबैजनाले सहयोग गरिराख्नु भएको छ देश विदेशबाट। अत्यन्त खुसी छु म त। कुन जुनसुकै कुरा गर्न खोज्दाखेरि पनि अब जनताले यत्रो धेरै सहयोग गर्नु भनेको होइन, नैतिक, भौतिक होइन र चाहिँ नि आर्थिक हरेक खालको सहयोग हामीलाई मिलिरहेको छ। हामी यो अर्थमा पनि अत्यन्तै धेरै विशेष छौँ होइन। हाम्रो पालिका चाहिँ विशेष यो अर्थमा पनि छ कि श्रमदानबाट मात्रै पनि हामीले थुप्रै करोडौँको सम्पत्ति नगरमा जोडेका छौँ होइन। कोकाको खानेपानीको पाइप है, हाम्रो बगरभरि बनाएका ट्याङ्कीहरू होइन, हामीले बनाएका चाहिँ बगरलाई फुल फुलाउने एउटा पार्क, फलफुलको बगैँचा, यी सम्पूर्ण कुराहरू जुन हामीले बनाइराखेका छौँ ती कुराहरूमा चाहिँ नि अब सहयोग गर्नुहुने, देश विदेशबाट हामीलाई सहयोग गर्नुहुने दाताहरूप्रति म हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अझै थुप्रै काम गर्न बाँकी छ। भर्खर 2 वर्ष हुँदैछ होइन, 2 वर्ष हुँदैछ भर्खर, अब 60% काम गर्न अझै बाँकी छ र 5 वर्षसम्म श्रमदान हाम्रो चल्छ, त्यसपछि चाहिँ चल्छ कि चल्दैन। धरानमा 5 वर्षसम्म हाम्रो श्रमदान चल्छ र यहाँहरूले टाइम टु टाइम हामीलाई सहयोगहरू गरिराख्नु भएको छ। र सुम्निमा र पारुहाङको प्रतिमा चाहिँ हाम्रो यो सांस्कृतिक सम्पदाको रूपमा हामी यसलाई परिचित गर्नेछौँ। यो अहिले नै पनि फेमस भइसक्यो होइन, राष्ट्रिय कलाकार ठुल्ठुला होइन तपाईँको चाहिँ व्यक्तित्वहरूले। आउनुहोस् न, यतै बस्नु एकछिन, तपाईँ उता गइदिनु, यता आउनुहोस् अध्यक्षज्यू। हाम्रो बराह क्षेत्र वडा नम्बर 1 को अध्यक्षज्यूलाई पनि स्वागत छ हाम्रो बैठकमा।
एकै
यो रमाइलो खालको बैठक छ हाम्रो यहाँ, मिक्स हुन्छ है। म त जसलाई पनि welcome गरिहाल्छु। अनि यहाँ खालखालको मान्छे छौँ, विषयवस्तु के हो त्यो पनि थाहा हुन्न धरानमा त, त्यस्तो पो हुन्छ, अचम्मको छ, केही छैन। यहाँ हामी स्वास्थ्य महाशाखा, आर्थिक महाशाखा प्रमुखहरू पनि आउनु भएको छ हाम्रो बैठकमा आज। खुसी छ, लागिरहेछ, खुसी लागिरहेछ। अनि यो बनाउँदैछौँ होइन, यो बनाउँदैछौँ र त्यो बनिसकेपछि चाहिँ नि अब यो आस्थाको प्रतीकको रूपमा पनि रहन्छ, हाम्रो सभ्यता इतिहासलाई उजागर गर्ने र हाम्रो चाहिँ संस्कृतिलाई स्थानान्तरण गर्ने होइन, नयाँ पिँढीलाई सुम्निमा र पारुहाङ को हुनुहुन्थ्यो त भनेर चाहिँ भनिराख्नु नपरोस् भन्ने किसिमको होइन चाहिँ नि अवस्थाको सिर्जना गर्ने भन्ने पनि हाम्रो नेक उद्देश्य छ। र धरानको मात्रै नभएर यो देशकै सम्पत्तिको रूपमा स्थापित होस् भन्ने मेरो शुभेच्छा र कामना छ र त्यसरी नै स्थापित भइरहेको छ। यो सुम्निमा र पारुहाङको लागि होइन सिक्किम, गान्तोक, दार्जिलिङका मान्छेहरूले पनि सहयोग गर्नुभएको छ भनिसकेपछि त्यो उहाँहरूको लागि पनि एउटा निधिको रूपमा स्थापित हुनु जरुरी छ, हुन्छ है। जसरी पशुपतिनाथ काठमाडौँको मात्रै होइन होइन होइन, के अरे मनोकामना चाहिँ नि के अरे मनोकामना होइन उता चाहिँ नि एउटा ठाउँको मात्रै हुँदैन, त्यसरी चाहिँ एउटा आस्थाको केन्द्रको रूपमा पनि स्थापित हामी गर्छौँ।
गोर्खा।
र यो चाहिँ खासमा त्यो त्यत्रो ठुलो योजना र महत्त्वाकांक्षी हाम्रो योजना हो है यो चाहिँ। र यसमा जोडिनुहुने सबैजना कर्मचारी, जनप्रतिनिधि होइन, अभियन्ता, कलाकार, हामी त्यहाँ सबै थुप्रो छ हाम्रो यो, यसको त थुप्रो पत्रकारहरूको पनि एउटा समिति छ होइन, र यस्तो छ। र यहाँलाई मैले थोरै जानकारी त्यो पनि गराएँ र मैले जानकारी फेरि पनि भने 3,33,98,000 को हाम्रो सपिङ भइसकेको छ। जग्गा किन्ने, घर किन्नेदेखि लिएर त्यहाँ माथि त्यो प्राइभेट प्रोपर्टी होइन, त्यसले गर्दाखेरि त्यो किन्नु, त्यो डाँडा किन्नुपर्ने छ। फेरि उद्देश्य पनि निकै ठुलै छ क्या हाम्रो होइन, के सानोतिनो गर्नु भनेर त्यो डाँडै किन्नु पर्ने छ, डाँडा किन्दैछौँ, तपाईँ हामी सबैको हो त्यो। र 46,12,845 रुपियाँ चाहिँ अहिले हामीसँग ब्याङ्कको खातामा छ। र यति भन्न चाहेँ, सबैलाई स्वागत छ। र यहाँहरूको पनि केही कुराहरू छ भने राख्नु होला र त्यसो गरौँ होला।
हाम्रो कुरा यहाँ दाताहरू चाहिँ हामीलाई माथि प्रवेश गेट अगाडि एउटा फलैँचा राख्नलाई आउनुभएको थियो। अनि त्यति बेला चाहिँ सुम्निमा पारुहाङलाई पनि गरौँ न भनेर चाहिँ यहाँ भर्खरै जोडिनु भएको। बाँकी चाहिँ राम सरले भन्नुहुन्छ, तपाईँ उहाँ मार्फत आउनुभएको हो कि भन्नु।
उहाँ चाहिँ अब भन्नुपर्दा अहिले परिचय पनि दिनुहुन्छ। इलामबाट उहाँ खास होइन, अनि दाजु चाहिँ अमेरिकामा बस्नुहुन्छ। अनि वहीँबाट अस्ति नै हामी जोडिएको, तर म पनि काठमाडौँ जानु पर्यो, पर जानु पर्यो र बिचमा हामी डिस्कनेक्ट भयौँ, फेरि जोडिएको छौँ है।
एकछिन यो सानो बैठकपछिको
अनि यसो आउँदाखेरि यहाँ पनि मेरो हर्क साम्पाङज्यूलाई पनि भेटेर जाउँ न भन्ने पनि भयो। ठिक्क आज बैठकको दिन होइन, अनि मिनासिंहज्यूलाई पनि भेट्ने भनेपछि यहीँ सबै एकै ठाउँमा भेटिन्छ भनेर माथि पार्क पुगेर घुमेर अहिले यहाँ आएर तपाईँलाई भेटेर अनि उहाँहरूबाट अलिकति थोरै सुम्निमा पारुहाङको लागि पनि सहयोग छ अरे, अनि त्यो भएर यहीँ गरौँ न त भन्ने हिसाबले गरेको।
ए
माथि पार्क घुमेर आउनुभयो होइन। अनि अब उहाँहरू पनि टाढोबाट आउनु भएको, उहाँहरूलाई यसो फोटोसोटो खिचेर उहाँहरूलाई सायद अब हामी बिदाई पनि गर्नुपर्छ होला।
हजुर। ए हुन्छ हजुर, हस् हुन्छ। केही उहाँहरूले राख्नुहुन्छ कि आफ्नो अभिव्यक्ति केही यसो छोटो राख्नु?
मामालाई पैसा दिनुहुन्छ होला।
केही भन्नुहुन्छ होला? बबुलाई राख्नु।
त्यस्तो चाहिँ अब हजुरलाई भेट्नु पाइयो, धेरै धेरै खुसी। म अमेरिकाबाट आएको, अनि यहाँ चाहिँ म चाहिँ एउटा मेरो पिताको नाममा एउटा फलैचा लगाउँ भन्ने उद्देश्यले आएको।
ए
अनि उहाँसँग कुराकानी पनि गरिसकेको छु र उहाँले नै उपलब्ध गराइदिन्छु भन्नुभएको छ। अनि त्यो फलैचाको लागि पनि उहाँलाई नै जिम्मा दिइरहेको छु र यसो सुम्निमा पारुहाङलाई को प्रतिमाको लागि अलिकति सहयोग गरिराख्नु पर्यो भनेर।
ए हुन्छ हजुर, हुन्छ, खुसी लाग्यो। सम्बन्धित बैठक पनि बसिरहेको छ यहाँ।
हजुर, आज ठिक्क मौका पनि परेछ सर।
त्यहाँ वाट्सएपमा तिनजना के गर्ने हो सानो
भन्दा पनि
यो चाहिँ होइन, यो चाहिँ बिचैबाट चिने यो मामा हुनुहुन्छ यहाँ।
र यो
श्रम संस्कृति पार्क परिसरमा चाहिँ एउटा फलैचा उहाँको पिताको नाममा राख्न आउनुभएको रहेछ।
मामा चाहिँ यहाँ प्रोजेक्ट म्यानेजर हुनुहुन्छ। उहाँ पनि यहाँ काम अनि उहाँ भएको बेला चाहिँ उहाँलाई नै उहाँ अहिले बल्ल हामी गर्छौँ।
सुम्निमा प्रतिमाको बन्दैछ भनिसकेपछि
हजुरले उसलाई हस्तान्तरण गरिदिनु।
यो 50,005 रुपियाँ छ।
हजुर नै उठ्दिनु, एकछिन उठिदिनु नि।
यो चाहिँ मेरो तर्फबाट सुम्निमा पारुहाङको लागि। हजुर,
त्यो होइन, त्यो
यो फलैचाको लागि।
ए फलैचाको त राम ए मलाई गर्दा हुन्छ।
यसमा चाहिँ 22,000 होइन सर, 22,000 फलैचाको यो गरिएको छ। यहाँ 25,000 छ। यो 25,000 चाहिँ
यो चाहिँ यता म नै थाप्छु किनभने हामी
यो 25,000 चाहिँ 22,000देखि उता चाहिँ यसो चिया पानीको लागि भनेर।
त्यो चाहिँ चिया खर्च हुन्छ नि। अस्ति
अनि अर्को पनि छ है यहाँ। यो मैले भनेको छु, म जस्तो लान्छु त्यस्तै दिन्छु भनेको छु है, मेरो साथीको छ। यो $100 छ। यो $100 चाहिँ सुम्निमा पारुहाङको लागि। हजुर
यो चाहिँ मामाले नै हजुरले नै थाप्नु ल। यो हामी नाम चाहिँ अहिले उहाँले टिपिदिनुहुन्छ त्यो होइन, उठ्नु
हजुर,
त्यो डलर इनक्यास गर्नु पनि गाह्रो हुने रहेछ नि सानो।
होइन, हुँदैन, हाम्रो त्यो युएस पठाउँदैछु जानेहरूलाई।
यो युएस डलर छ 100 भक्त चाम्ले।
हजुर रसिद पनि हुन्छ।
हजुर, यो $100 चाहिँ भक्त चाम्लेले पठाउनु भएको, मेरो साथी हो।
अहिले चाहिँ हजुरले हस्तान्तरण चाहिँ गर्नु। भक्त चाम्ने त्यही अस्तिको हो कि
होइन,
अब मेयर साहबले धन्यवाद दिनुहुन्छ।
मैले धन्यवाद अघि पनि दिएँ, फेरि दिउँ।
हजुर,
ठिक छ, धन्यवाद छ हाम्रो सरहरूलाई।
मेयर साहबसँग चाहिँ हामी यतै जानु न, फोटो खिच्ने हो कि
दर्शकबिन यति बेला युएसबाट आउनुभएको रहेछ उहाँ। मेयर साहबको फ्यान पनि हुनुहुँदो रहेछ।
ल
सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नको लागि पनि आर्थिक सहयोग गर्नुभयो।
कुन चाहिँ हो यहाँको क्यामेरा? त्यता हेर्नुपर्छ। त्यो त त्यो हो दिवेशी। ए
मिटिङ
यहाँबाट म नि भन्छु, यहाँबाट पनि खिच्नु भयो।
यहाँबाट खिचिदिनु।
खोल्ने मान्छे त आयो
ल
ल्याउनु
के अरे ल धन्यवाद छ हाम्रो सरहरूलाई। अघि पनि मैले थुप्रै लामो कुरा भनिसकेको छु सानो त। अब हामीले गर्दै गरेको कामलाई यहाँले पक्कै पनि राम्रो सम्झेर नै सहयोग गर्न आउनु भएको छ र यो सहयोग चाहिँ कुनै व्यक्ति कुनै पदलाई नभएर देशलाई हो भनेर हामीले चाहिँ बुझेका छौँ होइन। यो देशलाई सहयोग गर्नुपर्छ। देशलाई उठाउनको लागि हामी सबैजना सबै ठाउँबाट जुट्नुपर्छ भन्ने चाहिँ हाम्रो आह्वान छ। त्यही चिज हो यो। अब जहाँ तपाईँहरू अब अहिले घुमेर आउनुभयो ती सबै कुरा त्यतातिर पनि हामीले प्रायः जसो मान्छेले अब सबै त भन्नु मिल्दैन फेरि होइन, केही सरकारी बजेट पनि त्यहाँ प्रयोग भएको छ त्यो इलाकामा, तर धेरै जसो चाहिँ व्यक्तिले नै सहयोग गर्नुभएको छ।
फलैचा किनिदिने, रेलिङ लगाइदिनेदेखि लिएर हरेक कुरा। त्यसमा चाहिँ अब धरानवासी हामीले चाहिँ अब यो धरानको सबैभन्दा ठुलो श्रमदाता म हो। त्यो मेरो अफिसमा हेर्नु न बेल्चा राखेको, त्यो याद गर्नु भएको छैन, पछाडि बेल्चा छ है। अनि कलम मात्रै चलाएर देश बन्दैन, बेल्चा चलाउनुपर्छ भन्ने सन्देश हो क्या। मान्छेले बुझेको छैन होला, आज भनेको थिएँ, बेल्चा छ त्यहाँ पछाडि। उतापट्टि तरवार पनि छ, तर त्यो तरवार चाहिँ गिफ्टमा आएको है, मैले राखेको होइन, होइन राखेको होइन। सबै थोक चाहिन्छ होइन, देश बनाउनलाई कलमले मात्रै बन्दैन, औजार चाहिन्छ। र देश बचाउनका लागि कुनै बेला त्यस्तो आइपऱ्यो भने हतियार पनि चाहिन्छ, त्यो सिम्बल पनि हो त्यो होइन। यतापट्टि चाहिँ नि हरेक कुराको मिनिङ हुन्छ हौ, तर भन्न भ्याउँदिनँ र मात्रै है। यता पनि हाम्रो राष्ट्रिय झन्डा छ। हामीले हाम्रो देश बनाउनुपर्छ, बचाउनुपर्छ भन्ने चिज हो। र त्यसका लागि अब हामीले एउटा आह्वान गरेका छौँ। मान्छेले अहिले तत्काल बुझेको छैन, बुझ्नलाई समय पनि लाग्छ थोरै। अब यो मकै खेती होइन, 5-6 महिनामा फल्ने होइन खाने। चेतनाको खेती भनेको 100 वर्ष लाग्न सक्छ। तर धरानबाट हामीले जे गरिरहेछौँ, धरानको नम्बर 1 श्रमदाता म हो। अहिले हामीले श्रमदाताको परिचय पत्र बनाएको छौँ, त्यसको श्रमदाता क्रम सङ्ख्या नम्बर 1 हो है मेरो चाहिँ। त्यसले गर्दाखेरि अब म श्रमदाताको रूपमा पनि खोलाखोलीमा भेटिन्छु। र हामीले श्रमदान गरेर त्यहाँनिर पसिना बगाएका छौँ र तपाईँहरू जस्ता मान्छेहरूले आर्थिक रूपमा सहयोग गर्नुभएको छ। त्यो पार्कहरू जुन बनियो, गेटहरू हेर्नुभयो नि, त्यहाँ त्यो चिज छ र त्यो सम्मिश्रण छ।
हजुर,
यहाँ जस्तोको आर्थिक सहयोग हुन त कुनै ठाउँमा यहाँहरूले श्रम गरेरै अर्थ के अरे तपाईँको चाहिँ नि होइन बनाउनु भएको हुन्छ। अनि हो त्यो चिजले चाहिँ बनेको पार्कहरू हो यो, र त्यसरी चलिरहेछ हाम्रो। र यो
त्यही हो। हजुरले अब हजुर आएदेखि हामी अमेरिकामा छौँ, तर हामी बिहान उठेकोदेखि हामी आज कहाँ के हुँदैछ, आज के बन्दैछ, आज होइन त्यो हेर्ने नै त्यही हो।
सिरियल हेर्नुहुन्छ है, हिजो आज सिरियल हेर्न छोड्नु पर्यो।
सिरियल छैन सर। बिहान उठेकोदेखि 4 नम्बरमा त्यो पार्क बनिएको होइन, हजुरले त्यो बोरामा मल बोकेर हिँडेको।
यता मैले यता परिचय पनि गराएँ है सर। ल वल्लोपट्टि हाम्रो रोहित जी हुनुहुन्छ यतापट्टिको होइन, उहाँको चाहिँ क्लिक धरान हो।
हजुर हजुर हजुर
तपाईँहरूले हेर्ने सिरियल उहाँहरूकै च्यानलमा आउने हो क्या। अब सबै त म गर्न भ्याउँदिनँ होइन। अनि बिचमा हुनुहुन्छ मेरो आवाज, मेरो आवाज भन्ने के अरे च्यानल, उहाँको हो त्यो च्यानल।
हजुर, मेरो आवाज। हजुर, दिपेश शम्भु।
र उतापट्टि चाहिँ हाम्रो यात्रा के अरे शेखरजीको त के पो
शेखर हो।
कोसिया।
कोशी आवाज, कोशी आवाज भन्ने छ। र उहाँहरूको हो ठुलो then फेरि होइन।
हजुर हजुर, हो।
हामीले काम मात्रै गर्नु अनि के अरे प्रसारण भएन भने त त्यो त सिरियल बन्दैन। युएसएबाट के हेर्ने होइन, युएसएबाट के हेर्ने, उहाँहरूको पनि then छ। यता हाम्रो सत्य भाइ पनि हुनुहुन्छ, कता जानुभयो?
अहिले चाहिँ हामीलाई यस्तो भएको छ नि म्याम,
उता सत्य, सत्य भाइ है,
हजुरलाई पनि चिन्छु म धेरै। त्यो एकजना बाजे हुनुहुन्छ नि 86 वर्ष कतिको, गुरुङ मामा, सबैले मामा भन्दो रहेछन्,
उहाँको चाहिँ मैले त्यो पनि भनिदिएको।
ए ऊ हाम्रो काजीमान गुरुङ, काजीमान गुरुङ।
काजीमान। हजुर।
थुप्रै अरू पनि हुनुहुन्छ हाम्रो मिडियाको।
अनि अघि मैले भेटाएँ त्यहाँ गाडीमा आउँदा आउँदै देखेको, उकालो झोला बोकेर आउनु हुँदै थियो। अनि मैले चिनिहालेँ हो, तर अब मैले धरानमा आएर घुमेर चिनेको त होइन, तर म चाहिँ खालि त्यो सिरियल हेरेरै चिनेको।
सिरियल चाहिँ उहाँहरूकै टिभीमा हुन्छ है, च्यानल होइन।
हजुर हजुर। अनि उहाँलाई राम्रो चिन्छु, तर उहाँलाई त पहिला प्यारालाइट गर्दादेखि नै म चिन्छु, राम राई भन्ने त।
खुसी लाग्यो। ए सबै चिन्नु हुँदो रहेछ।
हजुर। अनि हाम्रो त त्यही हो, बिहान उठेकोदेखि त्यो।
त्यो अहिले रोज गार्डन उहाँले नै तपाईँको छैन त्यहाँनिर अगुवाई गर्नुभयो।
हजुर हजुर हजुर, डिजाइनर गर्नुहुँदो रहेछ उहाँ।
त्यो दिदीबहिनीको श्रम छ त्यहाँ।
अहिले मोहन पार्क सक्न आँट्यो होला, मोहनता पार्क के मोहन पार्क भन्ने त्यहाँ छ।
मौनता पार्क, मौनता। त्यो चाहिँ कस्तो कल्पना भने मेरो चाहिँ त्यो कल्पना चाहिँ म गर्छु, त्यसलाई साकार बनाउनलाई चाहिँ सबैले सहयोग गर्नुहुन्छ कि।
हजुर
कल्पना चाहिँ मैले गर्छु फेरि, त्यो श्रम संस्कृति पार्क त्यो मेरो कल्पना हो।
हजुर
पहिला पहिला बुझेन मान्छेले, अहिले आयो बुझ्न थाल्यो होइन। रोज गार्डन होइन, ती सबै कुरा।
हजुर
अनि मौनता पार्क भने चाहिँ कस्तो भने त्यहाँ गएर चाहिँ बोल्न पाइँदैन, तपाईँ र म जाने हेराहेर मात्रै हो, त्यो नियमै हो त्यो।
हजुर। त्यो यतापट्टि बनिँदैछ।
कति बोल्नु भनेर क्या है, कति बोल्नु, बोल्दा बोल्दा वाक्कै लागेको बेला त्यहाँ गएर चुप्प लागेर बसिराख्ने। बिचमा हाम्रो के अरे गौतम बुद्धको, भगवान बुद्धको मूर्ति पनि हुन्छ होइन, वरिपरि हामी चुप्प लागेर बस्छौँ।
हजुर,
त्यो मूर्ति राख्दा चाहिँ फेरि ध्यान गरेको राख्नु पर्यो नि, फेरि त्यो यस्तो आँखा खोलेको होइन नि, त्यस्तो खालको छ सर त्यो कन्सेप्ट।
त्यो त मेयर साहबको हामीले धेरै हेर्छौँ। तपाईँ जङ्गल जङ्गल सुत्दै पाइप लिएको हामी हेर्छौँ, हेऱ्यौँ, पानी खसेको बेला आँसु झरेकोहरू।
ए
तर त्यो देख्दाखेरि हामीलाई पनि हेर्दा दुख्छ।
हजुर हजुर
तर नसोच्दा अब हामी भनेको त सात समुद्र पारीको मान्छेलाई देशको माया लाग्छ होइन, तर यहीँको मान्छेले पाइप जलाएर काटेर गर्दाखेरि त राम्रो देखिँदैन जस्तो लाग्छ।
ओहो। हाम्रो के अरे ऊ कता जानुभयो हाम्रो ऊ?
यो आज अरू एजेन्डा त समीक्षा गऱ्यो।
अरू त छैन। हामी एकछिन कर्मचारीहरू भेट्छौँ, हेडलाई ल।
र हामी मेयर साहबलाई भेट्ने ठुलो धोका थियो, भेटियो होइन, धोका पुग्यो।
ठिक छ सर, अत्यन्त खुसी लाग्यो, यहाँहरूले सहयोग पनि गर्नुभएको छ होइन। अनि अब तपाईँहरू कहिले फिर्नुहुन्छ त उता कर्मथलो त?
म अब 10-11 दिन छ होला सर, अब मेरो चाहिँ जानु, मेरो हिमालतिर अलिकति काम थियो।
त्यहाँ हाम्रो नासाका प्रमुखहरूसँग एकछिन भेट्नुहुन्छ ल, 10-15 मिनट छ यहाँ मेरो यो बैठक सकेर है। हस् हजुर, 10-15 दिनपछि जानुहुन्छ।
हजुर हजुर। अनि यसो मेरो बहिनी ज्वाइँहरू हुनुहुन्छ यहाँ चाहिँ, बहिनी मेरो बाङ्गाको छोरी, उहाँ मेरो आफ्नै कान्छी बहिनी, यहाँ ज्वाइँ, उता ज्वाइँ।
ए ज्यू ज्यू।
राईले बाङ्गा भनेको चिन्दैन त।
अब जहाँ गए पनि विदेश बस्दाखेरि देशको माया धेरै लाग्छ है, धेरै लाग्छ।
देशको माया। उहाँ त
यहीँ बस्दा चाहिँ बरु वास्ता हुँदैन।
हो, हजुरले जुन कुरा भन्नुभयो नि, जुन हामी यहाँ छौँ नि, यहाँको मान्छेलाई दिनभरि क्यारम बोर्ड खेल्नु र त्यो के भन्छ लुडो खेल्दाखेरि दिन बित्छ। तर उहाँ विदेशमा बस्ने मान्छेलाई नेपालको माया कति हुन्छ भन्ने कुरो चाहिँ विदेशमा गएर 2-4 वर्ष बसेपछि याद हुँदो रहेछ क्या। हुन त अब हामीहरू पनि यहीँ बस्यौँ, हुर्क्यौँ, बढ्यौँ होइन। अब भर्खर भर्खर गएको सर, म त 8 वर्षमा आएको, म चाहिँ भुटानी शरणार्थीबाट गएको हो। अनि अब हुन त हाम्रो नेपालमा पनि शरणार्थी भएर 25 वर्ष बस्यो होइन, भुटानीबाट आएर 25 वर्ष शरणार्थीमा बिताएर चाहिँ अहिले चाहिँ युएसएमा छु सर।
ए कुन स्टेटमा हुनुहुन्छ?
म मिनेसोटामा छु सर।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद छ है त।
हस् त सर, हस्,
हुन्छ, हस् हस्, अत्यन्त खुसी लाग्यो हजुर है।
भेट्नु पाइयो हजुरलाई, भेट्नु धेरै साथीहरू भेट्नु पाइयो, खुसी लाग्यो सर।
धन्यवाद।
ल त हजुरहरू सबैजनालाई।
के हो
ल।
हर्क साम्पाङको नेतृत्वमा भइरहेको यो
यो बनाइदिनु है,
मेगा सुम्निमा पारोहाङ।
साइन गरेर सरले भन्दै
सुम्निमा पारोहाङ भनेको लिम्बू भाषामा सुम भनेको भेला हुनु, निवा भनेको बुद्धि आउनु, सभ्यताको एउटा प्रतिमा बन्दछ जसलाई सुम्निमा पारोहाङ भन्छ। हाम्रो लिम्बूहरूले चाहिँ निमा थेवा भनिन्छ। र यो सुम्निमा पारोहाङ भनेको आकाश र धरती हो। यस आकाशको धरतीको लाई छत्र छायामा बसेर हामी
जापानिज बोर्न इन्डियन।
जति पनि यो नेपालमा बसोबास भएका दाजुभाइ तथा दिदीबहिनीहरू मध्ये आज तपाईँ एउटा 5 थर ताप्लेजुङ सर, ताप्लेजुङ हाङपाङ, जब म मेरो वयसमा 2-3 खेप भलिबल त्यो ठाउँबाट म खेल्न गएको थिएँ।
यो चाहिँ विदेशी नागरिकहरू हुने होइन त? 6 बजे भन्दा चाहिँ
त्यो ठाउँबाट तपाईँहरू यसरी आउनुभयो। त्यो ठाउँमा मैले सन्तोला खाएर रमाइलो गरेको थिएँ, हिजो जस्तो लाग्छ। र त्यस्तो ठाउँबाट तपाईँहरू आएर चाहिँ यो सुम्निमा पारोहाङको लागि एक थुकी सुकी हजार थुकी नदी तपाईँहरूले चाहिँ यो सुम्निमा पारोहाङलाई मनाउनको लागि यो जुन पैसा दिनुभएको छ, अनन्तहाङ लिम्बू ताप्लेजुङ हाङपाङ उहाँले 5000 दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यो सोध्छु नि त हिसाब है।
र यसै गरी सोनु चेम्जोङ, चेम्जोङ भन्ने थरहरू प्राय यो 24 पट्टि, त्यहाँ 24 पट्टि हो र उता यो 5 थरमा पनि छन्। उहाँहरू सायद ठिकै दाजुभाइ जस्तो लाग्छ मलाई। जहिले मैले यो लिम्बूहरूको मुन्दुमहरू खोजी तलासी गर्दाखेरि चेम्जोङहरू दाजुभाइ छुट्टिएर यस्तै हो। कहिले भन्छ हावा मौवा ढाकेर बसेका छौँ। त्यो हावा मौवा ढाक्दाखेरि कहिले ससुरालीपट्टिबाट, कहिले मौलीपट्टिबाट, कहिले बाजे बोजूहरूकोपट्टिबाट हुँदै हामी तल र माथि बसे पनि हामी सबै दाजुभाइ नै हौँ र सबै हामी इष्टमित्र हौँ, सबै हामी कुलको कुलबाबुनी हौँ। त्यसले गर्दा सेवा भन्न चाहन्छु।
सेवारो।
हामी सेवा। त्यसले गर्दाखेरि आज हाम्रो सोनु चेम्जोङ लिम्बूज्यू 5 थरबाट लिङ्गाले मिक्लाजुङ गाउँपालिका 5बाट चाहिँ उहाँले पनि 5000 चढाउनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हामी पनि बोल्नु मिल्छ।
मिल्छ मिल्छ।
ल, सम्पूर्ण आदरणीय मित्रज्यूहरूलाई मेरो नमस्कार छ। आज एउटा आह्वानमा हामी आएको, सुम्निमा पारुहाङ पाक बनाउनु हाम्रो एउटा किराँत वंशकोमा जन्मिएका हर्क साम्पाङ राईज्यूले आह्वान गरिसकेपछि त्यसमा अब कति विज्ञ अनभिज्ञहरू थियौँ होला, हामी चाहिँ अनभिज्ञ जस्तो भन्दा पनि अलिअलि थाहा भएको कुरो हो। तर पनि आज उहाँ धरानको उपमेयर
मेयर
मेयर भइसकेपछि उहाँले आह्वान गरेको सफलताको कामना गर्दै अनि एउटा किराँत वंशमा जन्मिएर एउटा किराँतीको इतिहासलाई म बिउताउँदैछु, लोप भइसकेको इतिहासलाई बिउताउँछु भनेपछि हामी सम्पूर्ण किराँती वंशीहरू चाहिँ अगाडि बढेर उहाँले काँधमा काँध मिलाएर सहयोग गर्छौँ। उहाँले जस्तै पानी ल्याउनु भयो अनि यहाँ अब कार्यक्रमहरू सबै राम्रो गर्दै हुनुहुन्छ भने अब पारुहाङ सुम्निमाको इतिहास चाहिँ झझल्किन्छ भने हामी उहाँको पछाडि लागेर हामी धेरै थोरै भए पनि उठाएर भए पनि उहाँले चाहिँ इरादा पुरा गरिदिनु हामीले सबैलाई अनुरोध गर्दछौँ। ल, धन्यवाद आदरणीय मित्रज्यूहरू।
हजुरले पनि केही भन्नुहुन्छ?
मलाई त बोल्नु आउँदैन।
ए हजुरको नाम चाहिँ भनिदिनु न।
मेरो चाहिँ सोनु चेम्जोङ।
मैले त नाम त भनिनँ त।
अघि नै।
मेरो अनन्त हाङ लिम्बू, ताप्लेजुङ हाङपाङ 6। थर चाहिँ मेरो यक्सो हो, तर म लिम्बू मात्रै लेख्छु। ल, धन्यवाद है तपाईँहरूलाई।
हस् हस् हस्।
ल, सेवारो सेवारो।